बोलबम 2076 साल साउन महिना सोमबार 6 गते बिहानको 8 बजेको छ। म अहिले केदारेश्वर महादेव मन्दिरको प्रवेशद्वारमा हो। यहाँ फ्रीमा दुध बेलपत्र सब पाइन्छ। कोही व्यापार गर्न आएको छ भने कोही धर्म गर्न आएको छ। बेलपत्र सब फ्रीमा। यो प्रवेशद्वार, शिवलिङ्ग छ, घन्टी छ, मयुरको पाँख बिक्रीमा। गजब छ हैन। अहिले म बिल्कुल केदारेश्वर मन्दिरको प्राङ्गणमा आइपुगेको छ। हाम्रो दीपक वीर कुँवर भाइ पनि आउनुभएको रहेछ, एकदम सँगसँगै बच्चा। के छ दीपक सर? ओके, जय नेपाल। अहिले ठिक 8 बजेको छ। भक्तहरूको सङ्ख्या मजाले बढिरहेको छ। यता हेरौँ त ठेकेदार साहब। ओके,
5 निवासी श्री इन्द्र कुमारी इट्टा जिपुबाट रु 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहयोग गर्नुहुने, यसै गरी सहयोग गर्नुहुने स्याङ्जा निवासी श्री सम्राट ढकालज्यूबाट रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यहाँ हुनुहुन्छ शङ्कर पोखरेल, यहीँको लोकनवासी र यो मन्दिर समितिको सदस्य पनि र मेरो सहपाठी पनि।
यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँको जय जय होस्।
थकालीको छोराले सधैँ व्यापार गर्छ भन्थ्यो, त्यो नरहेछ। आज चाहिँ झुट्टो साबित भयो।
यसै गरी सहयोग गर्नुहुने तालचोक निवासी श्री प्रकाश ढुङ्गानाज्यूबाट रु 101 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
थकाली भनेको यस्तो हुनुपर्छ।
यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी सहयोग गर्नुहुने निवासी श्री समाजसेवी चन्द्र बहादुर केसीज्यूबाट यस मन्दिर क्षेत्र विकासको लागि रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
साइराम टोली हो यो है। अनि वीरेन्द्रको बाउ खोइ त?
आदरणीय बुवा काकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
वीरेन्द्रको बाउ के?
यहाँको जय जय होस्। यसै गरी सहयोग गर्नुहुने पूर्ण माया पहाडीज्यूबाट रु 120 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
वीरेन्द्रको बाउ खोइ त? वीरेन्द्रको बाउ के?
उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ए यहाँ त रहेछ यार।
यसै गरी रूपाकोट निवासी श्री कुमारज्यूबाट रु 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
यहाँ हुनुहुन्छ महेन्द्र श्रेष्ठ।
उहाँलाई धन्यवाद। यसै गरी कमलबहादुर गुरुङज्यूबाट
समितिले जुन प्रसादी तयारी भइसकेको छ, यहाँहरू भक्तजनहरू यहाँहरूले प्रसादी लिएर मात्रै जानुहुनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
उता फेवाताल छ,
उहाँहरूले आह्वान गरिरहनु भएको छ, प्रसादीमय हनुमान मन्दिरको तल्लोपट्टि प्रसादी तयार भइरहेको छ, यहाँहरूले शुद्ध प्रसादी लिएर मात्र गइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
फेवातालको किनारामा यो मन्दिर छ।
रूपमा पूजाको व्यवस्था गरिएको छ। जो सहयोग चाहिनेछ स्वयंसेवकबाट सहयोग लिएर उहाँले दर्शन 105 रुपियाँ। अघि नै मैले भनिसकेँ, तपाईँ हामी जहाँ कहाँ हौँ जहाँ छौँ, तर सबैको साझा हो यो, सबैको आफ्नो हो यो। त्यसैले धर्म भनेको सबैको हो।
यहाँ हुनुहुन्छ गणेश बहादुर भट्टराई,
पर्वतदेखिबाट आउनुभएको छ पार्वती गुरुङ 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ र परिवार गुरुङबाट 105 रुपियाँ प्राप्त भएको छ। ओम थापा अमरसिंह चौकबाट 105 रुपियाँ प्राप्त भएको छ भने सुनिता कता हुनुहुन्छ, कृपया मन्दिरको मुख्य गेटमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नन्दी महाराज। नन्दी महाराजको कानमा भनेपछि मात्र भगवान शिवले सुन्दछ रे।
दीपक वीर कुँवर कता हुनुहुन्छ, मन्दिरको गेटमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ।
त्यही
मदन भट्टराई र श्रीमती हिरा भट्टराई उहाँ सम्पूर्ण परिवारजनबाट रु 1005 रुपियाँ प्राप्त भएको छ।
भएर प्रत्येक शिव मन्दिरको अगाडि नन्दी महाराजको मूर्ति हुन्छ, अर्थात् भगवान शिवको परम प्रिय।
उहाँहरू परिवारजनमा सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई विश्वास परिवार बसपार्कबाट 5 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र परिवारजनमा सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छौँ।
पिए है, पिए पर्सनल एसिस्टेन्ट। नन्दी महाराजले सुनेपछि बल्ल भगवान शिवको कानमा पुग्दछ भन्ने किंवदन्ती छ।
सुनिता कुमारीबाट हामीलाई नयाँ बजारको हुनुहुन्छ, 300 रुपियाँ प्राप्त भएको छ। उहाँ र परिवारजनमा सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्न आयोजक समितिले हामीले जो कोही किशोर हुनुहुन्छ उहाँलाई अवश्य कोही पनि दर्शन गर्नबाट वञ्चित हुन नपरोस् भनेर स्वयंसेवक साथीहरूले यहाँलाई जुनसुकै सहयोग चाहिन्छ सहयोगको लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। प्राप्त भएको छ। उहाँ घाँसको हुनुहुन्छ, चितवन क्षेत्रपुरबाट आउनुभएको छ। 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ र परिवारजनमा सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्दछौँ। र स्याङ्जाबाट आउनुभएको छ आलन केसी। आलन केसी स्याङ्जाबाट हुनुहुन्छ। श्री केदारेश्वर यहाँले देखिरहनुभएका मन्दिरहरू यी सबै भौतिक पूर्वाधारहरू यहाँहरू सबैको सहयोगले सफल भएका छन्। अझै पनि कति जीर्णोद्धार गर्न आवश्यक छ, अझै कति नयाँ योजनाहरू लिएर सेवाश्रम समिति।
टुरिस्टहरू पनि आएको छ। बोलबम हजुर, बोलबम बोलबम बोलबम। एकदम भित्री भाग हो।
यहाँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन छ। यहाँहरू धेरै बेरदेखि लाइनमा बसिराख्नु भएको छ, पक्कै पनि घन्टाको लागि यो दर्शनको क्रम कृपा गरेर मन्दिरमा आइदिनु होला र उहाँको आउन बाहिर। वन्दे शिवं शङ्करं पशूनां पतिं पापनाशं परेशं गजेन्द्रस्य कृत्तिं वसनं वरेण्यम्।
अर्काको इज्जत गर्ने, अर्काको कुरालाई पनि मर्यादा राखेर हामी आज भरेसम्म, यो आज पहिलो सोमबार भरेसम्म सबै भक्तहरूलाई